Hello, what's up beautiful people, it's me RR vlog. म चाहिँ यो बिहान कलेज जाँदाको हो होइन, बिहान बिहान कलेज जानुपर्ने हुन्छ। अनि अब मैले राइड गरेको हेर्नु, इन्जोय गर्नु। मेरो यो फर्स्ट भ्लग भएर मेरो हल्का काहीँ बिग्रेको छ भने कमेन्टमा भन्नु होला, केही इम्प्रुभ गर्नु छ भने। अनि यो जम्मा 4-5 मिनटको हुनेछ। अनि अरू अरू चाहिँ अब लामो लामो भिडियोहरू आउनेछ, सब्सक्राइब गरेर राख्नु होला, बेल आइकन थिचेर राख्नु होला। अब चाहिँ भ्लग इन्जोय गर्नु होला।
चाहिँ रिक्स हुन्छ होइन, यो टर्निङ चाहिँ रिक्स हो, सबै तिरबाट आउँछ, यताबाट नै यताबाट नै आउँछ। सो अब खाली रहेछ बाटो, त्यसो भए एक विली हानिदिउँ न त है, एक विली गयो होइन। ल let's go. अब धेरै बाटोमा उछल पुछल गर्नुहुन्न। एक विली त हानिदिउँ जस्तो पनि लाग्छ, तर फेरि बाटो हेर्नुपर्छ। हो खाली छ होइन, केही नै आएको छैन। अब आइरहेको छ रहेछ एउटा चाहिँ होइन, त्यो एउटा जाओस् अनि त्यसपछि मात्र गर्नुपर्छ, त्यस्तो गर्नुहुन्न। सरी फर this हरकत। ल यत्तिको गयो होइन, ठिक छ। अब हामी कलेजतर्फ लागेको है, तलबाट हल्का घुमेर। रिक्सा देख्दै देख्दैन, गाह्रो छ। अङ्कलले कसरी हेरेको होला मलाई, छ जस्तो भयो नि। ला पावरै पुगेको छैन। अब हामी घरतिर लाग्यौँ, घरतर्फ लागिसक्यौँ हामी चाहिँ होइन। अब यस्तै अफरोड अफरोड छ अलिअलि अलिअलि। मेरो स्कुटर चाहिँ अब एकचोटि कम्पनीमा सर्भिस गऱ्यो भने यस्तो पावर बढ्छ नि, अन्त 48को स्पिडसम्म उड्छ क्या। अझसम्म 38 पनि पुग्दैन, किनकि उड्ने बित्तिकै पावरै कम हुन्छ। ए ए ए पावर कम भइहाल्छ। ए छोड्दै छोडिदिनु, पावरै छोडिदिनु त। पहिलाभन्दा लास्ट पावर थियो सुजुकीको स्कुटर चाहिँ पावरै हो होइन। त्यसो गर्दाखेरि खतरा उठ्थ्यो, तर अहिले उठ्दै उठ्दैन, धेरै फोर्स लाउनुपर्छ। अनि फोर्स लगाएको अनुसार पावर पनि छैन होइन। पावर भयो भने त्यो स्पिडमा हिँडिरहेको छ क्या, ब्रेकिङ लाउनुपर्छ, त्यो सबै गर्नुपर्छ अनि मात्र हुन्छ। यसको म टोटल भिडियो हालिदिन्छु भन्नाले त्यो अब बुझ्नु न होइन, यस्तो हो क्या। अब तपाईँहरूलाई कसरी सिक्ने विधि भन्नेहरूलाई चाहिँ होइन, यसरी हो भनेर देखाइदिन्छु म, किनकि सबै कुरा सिक्नुपर्छ, रमाइलो गर्नुपर्छ जिन्दगीमा होइन, सबैलाई सपोर्ट गर्नुपर्छ। यस्तो बाटो बाटोमा हान्नुहुन्न। त्यही घर पुगौँ, घर हाम्रो पुग्न लागेको छौँ हामी, नजिकै छ घर हाम्रो यहाँबाट। अनि हामी यसरी जानुपर्ने हुन्छ, हेर्नुपर्छ नि त आए।
सो आजको लागि यति नै। अब अर्को भ्लग आउनेछ छिट्टै, भोलि नै आउनेछ। डेली भ्लग हाल्छु म, हेर्दै जानु।